हेलो साथीहरू, सबैमा नमस्ते। म मुकेश राई। आज चाहिँ म हजुरहरूलाई के भन्न चाहन्छु भने, सुरुमै हाम्रो दार्जिलिङको कतिपय चिजहरू यस्तो चिजहरू छ, तपाईँले यहाँ फोटोमा पनि देखिरहनु भएको छ। आज चाहिँ म यो विषय लिएर सानो भिडियो तपाईँहरूसँग सेयर गरिरहेको छु। तपाईँहरूको सुझाव के छ, तपाईँहरूले के सोच्नुहुन्छ यो विषयमा, तपाईँहरूले पनि भनिदिनुहोस् है सबैजनाले। म चाहिँ के भन्न चाहन्छु भने, हाम्रो दार्जिलिङमा यति राम्रो राम्रो ठाउँहरू छ, यति सुन्दर सुन्दर ठाउँहरू छ, तर कतिपय ठाउँहरू अहिले हाम्रो दार्जिलिङमा अलिक केयरलेस गरेको जस्तो, अलिकति याद नगरेको जस्तो भइरहेछ। यति सुन्दर ठाउँ यो तपाईँले देखिरहनु भएको छ, जो जानुभएको छ हजुरहरूले चिनिसक्नुभयो होला यो फोटो। यो फोटो चाहिँ तल हाम्रो रक गार्डन सबैले सुन्नुभएको हो, एकदमै पपुलर हाम्रो दार्जिलिङको एउटा भ्यू पोइन्टमा एउटा हो। अहिले चाहिँ हाम्रो दार्जिलिङको यो रक गार्डन चाहिँ पहिलाको हेरी, पहिलाको तुलनामा धेरै अलिक कम भएको जस्तो मलाई फिल हुन्छ। जति पनि हाम्रो दार्जिलिङमा भ्यू पोइन्टहरू छ, त्यो मध्येमा एकदमै भन्दा पनि एकदमै नाम चलेको हाम्रो यो रक गार्डन पनि हो। रक गार्डन नचिन्ने हाम्रो दार्जिलिङमा सायद कमै होला। आजभन्दा 4-5 साल अगाडि या 6-7 साल अगाडि यति साह्रो सुन्दर, यति साह्रो अब मान्छेहरू, टुरिस्टहरू आउने यो रक गार्डनमा, अहिले घरि चाहिँ अलिकति कम्ती भएको जस्तो मलाई लाग्छ क्या। साथीहरूले पनि कुरा गर्छ, रक गार्डन त अहिले के भइसक्यो भनेर। तर यो सबै कसको कारणले गर्दा हो त? यस्तो कुराहरू चाहिँ हामीले सबै मिलेर अगाडि ल्याउनुपर्छ। यो भिडियो सबैले हेर्नुहुन्छ युट्युबमा, फेसबुकमा। यदि तपाईँहरू कसैले हेर्नुहुँदैछ भने यो भिडियोको मार्फत म तपाईँहरूलाई यो भन्न चाहन्छु, जसको रेस्पोन्सिबिलिटी बनिन्छ, जिम्मेवारी बनिन्छ, उहाँहरूले पनि हेर्नुहुँदैछ भने म हजुरहरूलाई के भन्न चाहन्छु भने, यस्तो ठाउँलाई हामीले अवहेलना, याद नगर्ने त्यस्तो गर्नु हुँदैन। कृपया गरी रक गार्डनलाई पनि अलिकति टाइम दिउँ, नजरमा ल्याउँ। कतिवटा कुराहरू त्यहाँनिर अहिले कम भएर गएको छ पहिलाको हेरी। एकदमै एकदमै राम्रो त्यहाँनिर पहिला प्रोग्रामहरू हुन्थ्यो, हाम्रो सांस्कृतिक कार्यक्रमहरू, डान्सहरू हुन्थ्यो। त्यो कुराहरू हामीले अझै अगाडि राम्रो बनाएर लानुपर्ने हो। तर अब अहिले चाहिँ अलिकति अवहेलना भएको जस्तो लागेको छ। तपाईँहरूलाई के लाग्छ है, सब तपाईँहरूले पनि प्रतिक्रिया दिनुहोला। अनि हामी सबै मिलेर यसलाई अझै अगाडि बढाउने कोसिस गर्नुपर्छ। हामीले जति आफ्नो ठाउँलाई स्याहार सुसार गर्यो, रक्षा गर्यो, त्यति नै अगाडि हाम्रो दार्जिलिङको टुरिज्म, हरेक चिजहरू अगाडि बढेर जान्छ। मेरो यो सुझावलाई तपाईँहरूले अन्यथा नलिनु होला। मैले नराम्रो भन्नु चाहेको होइन, मनमा हजुरहरूको कसैको लागिहाल्यो भने त्यसमा क्षमा चाहन्छु। हामी सबै मिलेर यो ठाउँलाई अघि बढाउनुपर्छ। यस्तो सुन्दर ठाउँ छ, हेर्नुहोस् न। अब यो तपाईँले हेरिहाल्नुभयो, यस्तो अब नेचुरल चिज हो क्या यो हाम्रो दार्जिलिङको, एकदमै भन्दा पनि एकदमै। हामी जब 95, 94तिर स्कुल पढ्थ्यौँ, त्यति बेला रक गार्डन भन्दा हामी सानो सानोमा सुन्दाखेरि यस्तो लाग्थ्यो कि हामीलाई कहिले पुग्नु, हामी पनि जानु पाए हुन्थ्यो त्यहाँ भन्ने एउटा। अब त्यति बेला धमाधम त्यहाँनिर नयाँ नयाँ चिजहरू बनाउँदै थियो, अलिअलि मलाई थाहा छ। तर अब अहिले गएर अलिकति पहिलाको हेरी चाहिँ कम्ती भए जस्तो लाग्छ मलाई। एकदमै हाम्रो त यो मुटु जतिकै हो दार्जिलिङको रक गार्डन त। रक गार्डन भन्ने बित्तिकै सबैले चिन्छ। यति सुन्दर ठाउँ छ हेर्नुहोस्। यति पहिला पैसा रुपियाँ खर्च गरेर है सरकारले जति पनि अब हाम्रो जहाँबाट फन्ड आउँछ, त्यो आउने फन्ड आउनु त मलाई थाहा छैन, तर जहाँबाट पनि आउँछ त्यहाँबाट अब यति पैसा खर्च गरेर यस्तो चिजहरू बनाएको छ। हेर्नुहोस्, बाटोहरू हेर्नुहोस्, हरेक चिजहरू। अब यो तल एउटा बेस हेर्नुहोस्, जहाँनिर डान्सहरू हुन्थ्यो। यस्तो चिजहरूलाई चाहिँ हामीले अझै रिपेयरिङहरू गरेर होइन, मेन्टेनेन्स गरेर राम्रो बनाएर लग्यो भने कति अझै राम्रो हुन्छ हाम्रो दार्जिलिङको टुरिज्म। तपाईँहरूले हेर्दै जानुहोस्, धेरै राम्रो राम्रो फोटोहरू छ। अब टुरिस्टहरू आएर यस्तो मजाले हेर्नुहोस् त, फोटोहरू खिचेर जान्छ। कति कलकलाउँदो अब एउटा ठाउँ छ हाम्रो यो रक गार्डन। यसलाई सबैले माया गर्नुपर्छ, अगाडि बढाउनुपर्छ। हेर्नुहोस्, झरना हेर्नुहोस्, दाहिने बायाँ हरियाली हेर्नुहोस्। हाम्रो दार्जिलिङमा त यति राम्रो राम्रो सुन्दर ठाउँहरू छ, हेर्नुहोस् न कति मजाको, एकदमै भन्दा पनि एकदमै कस्तो अब एक प्रकारको अर्कै टाइपको फिल हुने क्या। अब हाम्रो हरेक दार्जिलिङको हरेक ठाउँहरू हामीलाई चाहिँ त्यस्तो माया लाग्छ। फुलहरू हेर्नुहोस्, कति मजा मजाको चिजहरू छ हाम्रो दार्जिलिङमा। यसलाई चाहिँ हामीले सबैले मिलेर चाहिँ यसलाई मेन्टेनेन्स गर्ने, सबैले स्याहार सुसार गर्ने।
तब त अनि बाहिरबाट टुरिस्टहरू आउँछ, हाम्रो टुरिज्महरू राम्रो भएर जान्छ, हाम्रो दार्जिलिङ अझै अरूले पनि चिन्छ। यति टाढा टाढाबाट मान्छेहरू आएर हेर्नुहोस् त, यस्तो फोटोहरू खिचेर जान्छ, कति मजाको छ हेर्नुहोस् त। अब यो तपाईँले आफै फिल गर्नुहोस्, यो बाटोहरू हेर्नुहोस्, दाहिने बायाँ फुलिरहेको फुलहरू हेर्नुहोस्, चट्टै यहाँ बस्ने वरिपरि बस्ने ठाउँ हेर्नुहोस्, बिचमा हेर्नुहोस् स्टेज जहाँनिर चाहिँ त्यो हाम्रो सांस्कृतिक डान्सहरू हुन्थ्यो होइन। अब यस्तो ठाउँहरू चाहिँ हामीले अब अवहेलना गर्नु हुँदैन। अब यो ठाउँलाई यसरी जङ्गलले घेऱ्यो भने फेरि कस्तो हुन्छ हेर्नुहोस् त। त्यस्तो हुनु दिनु हुँदैन साथीहरू, हाम्रो सबैको जिम्मेवारी बनिन्छ, हामीले पनि भन्नुपर्छ यस्तो गर्नु हुँदैन भनेर। अनि जसले हेर्नु हुँदैछ, जसले मेन्टेनेन्स गर्नुपर्ने हो, तपाईँहरूले पनि एकपल्ट बुझिदिनुहोस्। हामीले यसलाई संरक्षण गरेर राम्रो रक्षा गऱ्यौँ भने हाम्रो दार्जिलिङकै नाम हुन्छ अनि तपाईँहरूको पनि नाम आउँछ, जसले पनि मेन्टेनेन्स गर्नुहुन्छ। हेर्नुहोस् यस्तो राम्रो ठाउँ छ, हेर्नु न कति राम्रो ठाउँ छ। अरू त के भन्नु र है साथीहरू, अब सबैले आफ्नो ठाउँलाई माया गरौँ, हरेक चिजलाई माया गऱ्यो भने अटोमेटिक हाम्रो दार्जिलिङको जति पनि गोर्खेहरू छ अनि जति पनि अरू ठाउँबाट गोर्खेहरू हुनुहुन्छ, गोर्खा जाति, हामी सबै एक भइहाल्छौँ। हाम्रो मन मिल्नु समय लाग्दैन, हामी हर चिजमा छिटो, हामी मन मिल्नु पनि टाइम लाग्दैन हामीलाई। यस्तो सुन्दर ठाउँ छ हेर्नुहोस् न, मनमोहक दृश्य भन्छ क्या यस्तो हाम्रो दार्जिलिङको भ्यू पोइन्टहरू हेर्नुहोस् न। इभन रक गार्डन मात्रै नभएर दार्जिलिङको हरेक टुरिस्ट प्लेसहरूलाई हामीले ध्यान दिनुपर्छ, साफसफाइ राख्नुपर्छ। तपाईँहरूको अब भनाइ के छ यस विषयमा? तपाईँहरूलाई राम्रो लाग्छ मैले भनेको भनेदेखि तपाईँहरूले कमेन्टहरू गर्नुहोला, भिडियोलाई सेयर गरिदिनुहोस्। अनि जो नयाँ हुनुहुँदैछ मेरो अब फेसबुक अनि युट्युबमा तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्, फलो गरिदिनुहोस्। अब मैले अघि भनेको थिएँ हजुरहरूलाई, दार्जिलिङमा आएर कति टाढा टाढाबाट आएर मान्छेले ब्लगहरू बनाएर जान्छ। हेर्नुहोस् यहाँ दार्जिलिङका स्वर्ग रक गार्डन भनेर लेखिरहेछ। यो किन लेख्यो होला? अब यतिकै त लेख्दैन नि त, अब लेख्नुको पनि त केही कारण छ। यो पपुलर छ, सबैले माया गर्छ, सफा छ, सुन्दर छ, तब त यसरी लेख्छ दार्जिलिङका स्वर्ग रक गार्डन। यो एउटा भयो। अर्को हेर्नुहोस्, यहाँ हेर्नुहोस् दार्जिलिङ रक गार्डन। अब यिनीहरूले यसरी भिडियोहरू बनाएर जान्छ। यो त राम्रो हो नि हाम्रो लागि। हाम्रो दार्जिलिङको हरेक टुरिस्ट प्लेसहरू एकदम अब पपुलर भएर जान्छ, सबैले चिन्छ। हेर्नुहोस् त कति खुसी छ मान्छेहरू। यो फोटो देखाउनुको कारण त्यही हो, हाम्रो दार्जिलिङ क्षेत्रको जति पनि भ्यू पोइन्टहरू छ, टुरिस्ट प्लेसहरू छ, कति पपुलर छ भन्नु देखाएको मात्रै हो मैले तपाईँहरूलाई। यो कति टाढोबाट आएको होला उहाँहरू। हेर्नुहोस् रक गार्डन दार्जिलिङ, हजारौँ फोटोहरू छ हेर्नुहोस् यहाँ। यो त उनीहरूको भ्युज त आउँछ, तर अब एडभर्टाइजमेन्ट त हाम्रो ठाउँको हुन्छ नि त, राम्रो कुरो हो यो। यस्तो हमेसा भइरहोस्। त्यसले गर्दाखेरि हामीले अब यो अझै टुरिस्टहरू यसरी आओस् भन्नु लागिलाई त हाम्रो ठाउँहरू साफसफाइ हुनु पऱ्यो नि, मेन्टेनेन्स हुनु पऱ्यो, कलर पेन्टहरू गर्नु पऱ्यो, फुलहरू लाउनु पऱ्यो, बाटोघाटो मेन्टेनेन्स गरिदिनु पऱ्यो। जो पनि बुद्धिजीवीहरू हुनुहुन्छ, जसले हेर्नुहुन्छ, अब यो युट्युबमा त हर कसैले हेर्नुहुन्छ। यदि तपाईँहरूले बाइचान्स यो भिडियो तपाईँहरूको मोबाइलको स्क्रिनमा आइहाल्यो भने तपाईँहरूले पनि बुझिदिनुहोस्, हाम्रो यो ठाउँलाई तपाईँहरूले जोगाएर राखिदिनुहोस्। हामी त के भन्न सक्छौँ र हजुरहरूलाई रिक्वेस्ट गर्न सक्छौँ। Famous rock garden of Darjeeling हेर्नुहोस् न। अब हामीले अवहेलना गर्दै यसलाई याद गरेन भने त यो त जङ्गलमा परिणत हुन्छ नि त। ब्युटिफुल रक गार्डन भनेर मान्छेले भिडियो बनाएको छ, बादमा मान्छे घुम्नु आउँछ। अब रक गार्डन त छैन भने त अब अहिले त रक गार्डन भ्यू पोइन्ट छैन भन्दाखेरि अब कस्तो अब फिल हुन्छ उनीहरूलाई। रक गार्डन छैन भन्नुको मतलब अब हामीले हेला गऱ्यौँ, याद गरेनौँ होइन। त्यसले गर्दाखेरि त्यस्तो क्वेसनको त्यस्तो एन्सर चाहिँ दिनु नपरोस्, सबैले बुझिदिनु होला। त्यहीँनिर गङ्गामाया पार्क पनि छ, तपाईँहरू सबैलाई थाहा छ। हेर्नुहोस् यहाँ बोर्डिङ गर्नु सक्नुहुन्छ तपाईँहरूले। यति सुन्दर ठाउँ बनाएको छ क्या यहाँ, हेर्नुहोस् न यहाँ कति सुन्दर देखेको छ। माथि फुलहरू हेर्नुहोस्, हरियाली। यस्तै त मन पराउँछ प्लेनबाट जति पनि आउँछ मान्छेहरू प्लेन साइडबाट। अब यस्तो ठाउँहरू बनाएको छ, अब नबोली पनि सक्दिनँ म, बोल्नु मन लाग्छ साथीहरू। आफ्नो ठाउँलाई म चाहिँ माया गर्छु, त्यसले गर्दाखेरि पनि अब म चाहिँ अब सबैको सामुने नजदिक सबैको मोबाइल स्क्रिनमा पुगोस् यो भिडियो चाहिँ हजुरहरूले सेयर गरिदिनुहोस्, ताकि कसै न कसैले त अब खुट्टा चाहिँ अब अगाडि बढाओस् न होइन कदम।
अब यो गङ्गामाया पार्क यहाँनिर अब यस्तो बोर्डहरू लागेको छ, त्यहाँ सबैले देखेको छ यो है, यो नर्मल कुरो हो। यो त यस्तो सुन्दर सुन्दर ठाउँहरू छ। अब यो घाँस बढेर यति अग्लो अग्लो भयो भने त्यहाँ को आउँछ त घुम्नु, आउँदैन नि त। त्यसले गर्दा मेन्टेनेन्स गर्नु पऱ्यो, साफसफाइ राख्नु पऱ्यो। तपाईँले के भन्नुहुन्छ यस विषयमा? तपाईँले अब आफ्नो तपाईँहरूको मत राख्नुहोस्। यो बोर्डहरू हेर्नुहोस्, यहाँ बोर्डिङ गर्नु सक्नुहुन्छ होइन, यति राम्रो ठाउँ छ। यो फेरि नेचुरल हो नि त, यो बनाएको पानी होइन, कहीँबाट उब्जाएको होइन, यो आफै आउने पानी हो यो होइन। त्यसले गर्दा साथीहरू आफ्नो ठाउँलाई माया गर्नुपर्छ सबैजनाले। जति पनि मेरो भ्युवर्सहरू हेर्नुहुँदैछ भिडियो, तपाईँहरूले पनि यो भिडियोलाई सेयर गरिदिनुहोस् ताकि अरूले पनि देखोस् होइन। राम्रो छ र त भन्छ, हो कि होइन भन्नुहोस् त। ल त साथीहरू सबैजनाले बुझिदिनु भयो होला। अब तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै यो भिडियो यहीँसम्म समाप्त गर्न चाहन्छु। जो मसँग अहिले अन्तिमसम्म जोडिदिनु भयो तपाईँहरूलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद। Thank you.